तान्यो है, या सँगै लेखे पनि हुन्छ दुईटा। यस्तो फेरि मुनि अब है दुईटा यो भयो। यता लेख्दा चाहिँ जेको मुनि है तानेको लाइनमा चाहिँ एउटा फर्क्यो। अब यसको पनि त्यस्तै हो, उता फर्केको यति है। यी कता छ म त्यहाँ किन हेर्नु, यहाँ हेर्नु न। बराबर हुन्छ क्या यो है। पेट जति निस्किएको छ या टाउको जति निकाल्छ पेट त्यत्रै हुन्छ, या पेट जत्रो निस्किएको छ टाउको त्यत्रै आउँछ है। अनि यसको चाहिँ यो पुच्छर पनि नाक पनि त्यत्रै आउँछ ल। यो चाहिँ हाम्रो यो जुन लाइन छ नि यो यहाँ हेर्नुहोस् त, यो लाइन ठ्याक्कै यहाँ पनि निस्किन्छ है, यसको बराबर।
भयो भने आउँछ, बिस्तारै भइहाल्यो नि, दिइहाल्यो सिकाइदिनु।
सबैलाई सानो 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 के लेखेँ मैले? नेपाल संवत पलिस्था याम
एउटै भयो त मेरो त।
बराबर
एउटै भएन मेरो।
है, स्क्वायर हुनुपर्छ है। तपाईँको लामो रेक्ट्याङ्गल स्क्वायर
कन्जुसाइ नगर्नुहोस्, इङ्क पाइन्छ।
स्क्वायर हुनुपर्छ है, यो रेक्ट्याङ्गल होइन स्क्वायर है। यसको चाहिँ माथिको कुना र तल्लो कुना सिधा, दायाँ र बायाँको कुना कुना चाहिँ सिधा हुनुपर्छ स्क्वायरमा। तपाईँले रेक्ट्याङ्गल भयो, रेक्ट्याङ्गल होइन स्क्वायर
भयो। हर्षित,
बराबर है। यहाँ हेर्नुहोस् त तपाईँहरूले सबैले
दाइ दबुसा लेख्देऊ न अलिकति भिजेर।
बाबुसा त अस्ति बाबाले लेखेर देखाइदिइहाल्यो नि।
आफै लेख्देऊ न।
के छ युगान दाहाल? इन्जोइङ?
है, बराबर है, हल्का
रिया इन्जोइङ? ओके, ल सचिवजी पनि, सचिवजीको पनि प्रोग्रेसिभै छ। हरिदाई ज्येष्ठ भनेको यता बाले पो जित्नुभयो त। ए।
है। फेरि यहीँबाट चाहिँ यति मात्र घुमाइदिन्छौँ हामी, फेरि आउँछ है, डबल आउँछ।
डबल।
अनि यो चाहिँ लामो आउँछ, लामो आउँछ है। ओके, अब यहाँनिर चाहिँ यसको डिजाइनहरू तान्यो, अनि यहीँबाट फेरि तान्यो, यस, अनि फेरि आयो, यो लामो आउँछ। यहाँ लामो एकैचोटि नल्याएर यसलाई जति सक्छ छोटो मात्र यति मात्र ल्याए पनि हुन्छ, पछि फेरि जोडिदिउँला है। अनि यसकै माथि यहाँ आउँछ, हात निस्क्यो है, हात निस्क्यो, यति हात निस्किन्छ। यो हात अझ तलसम्म आउँछ होला है, अझ तलसम्म आउँछ यसकोबाट। किनकि कसरी हाम्रो यो पेनै यसो छर्के छ नि त, हाम्रो पेनै छर्के छ, लाइन आउँछ। अनि यहीँबाट बाँकी जति चाहिन्छ यसरी तानिदिने ल है, यसरी। फेरि बनाऊ बनाऊ बनाऊ, दुई तिनवटा बनाऊ, अनि हेर्छु। यो यस तल आएन जस्तो भयो, यसलाई चाहिँ अलिकति है है कस्तो हुन्छ भने अनि यसलाई यसो
चाहिँ होइन, जहिले घोटेको मात्रै आउँछ फोटो, घोटेको मात्रै क्या।
फोटो खिच्दैछु भने तर हामी उठिहाल्छौँ।
होइन, त्यो आउँदैन। मलाई थाहा छैन कि मलाई बोल्नै आउँदैन, म छुट्याउन आउँदैन।
अर्को त्यो मान्छे अर्कोतिर के हुन्छ भने नि,
होइन भने चाहिँ अनि आफू कमजोर त्यो हुन्छ, आफू कमजोर देखिनु अगाडि चाहिँ अरूलाई कमजोर देखाइदिन पर्छ क्या। त्यो यहाँ हामीमा पनि धेरैमा त्यो बानी हुन्छ कि त्यहाँ आफ्नो बात हुन्छ नि त, अनि त्यो भयो भने त्यो दोष चाहिँ उसलाई देखाइदिन्छ कि हामी, यसले गर्दा यस्तो भएको नि त, यो यसले गर्दा होइन, आफ्नो त्यो दोष लिँदैन नि त होइन, आफ्नो दोष त लिँदैन। उनीहरूलाई चाहिँ जस्तै उनीहरूलाई खास वास्तवमा भने उनीहरूलाई नेपाली पढ्न त्यो एक्जाम्पल यहाँ अलिक देखाइदिन्छु, इङ्ग्लिसमा होइन, इङ्ग्लिसै हुन्छ है। वास्तवमा अब नेपाली पढ्न चाहिँ सिकाउने यसलाई भन भन्छौँ कि भन भन्छौँ हामी? अब तपाईँले त अब होइन, तर अब राम तिमी भन भनेर भन्छौँ कि राम तिमी भन भन्छ? बोलीमा त्यस्तो गर्छौँ नि त हामी होइन, ठाडो त्यो बोल्छौँ। अब उनीहरूले नै सिकाएको, तर उनीहरूले नै बोल्न चाहिँ त्यहाँ बिगार्नुहुन्छ है।
त्यो बिचको डीलाई चाहिँ काट्यो भने चाहिँ भन हुन्छ।
अब यो जोड्यो भने चाहिँ भन है, भन भनेको चाहिँ यो हो।
चाहिँ तपाईँको दुईवटा
यो हो नि त सर, ल यो पनि पक्राउनु।
हेर्दैछु। यहाँ फोटो खिच्ने हो नि होइन दिया?
मैले लेख्दैछु त।
एक्सक्युज मी भयो।
ए
सेनीका गुइगाले लिबा लेके आफूले
होइन होइन, क्रस। सजुन।
ठ्याक्कै।
यहाँ जान्नको लागि, केही कुरा बुझ्नको लागि अनि केही कुरालाई साथ दिनको लागि आइरहँदाखेरि अनि के कार्यक्रममा के भइरहेको छ, के काम भइरहेको छ, के काम गर्दैछौँ भन्ने हिसाबले नै हामीले बोध गर्नुपर्ने हुन्छ। नेवाःतय् दबू धान कुमानल समितिले आयोजना गरेको 15 दिने कार्यक्रम हामी आज समापनको क्षणमा छौँ। यस कार्यक्रमका
लिपिलाई चाहिँ पुनर्जागरण गराएको छ र यसले चाहिँ हाम्रो लोप भइसकेको नेपाललाई चाहिँ नेपाल भनेर चिनाउने विश्वमा एउटा रन्जना लिपिको जुन एउटा तालिम लिनुभएको छ, प्रशिक्षण लिनुभएको छ सम्पूर्णले, यसले चाहिँ पूर्ण रूपमा चिनाउने।
राष्ट्रसङ्घमा नेपाल भनेर, नेपालको भाषा भनेर चिनेर दर्ता भएको छ। यसलाई हामीले अभिवृद्धि गर्नु सकेनौँ, यसको प्रचार प्रसार राम्रोसँग गर्नु सकेनौँ भने भोलि देशै रहने कि नरहने भन्ने खतरा समेत पनि स्थिति सिर्जना हुने देखेको कारणबाट अब यसलाई।
भाषा हामी जान्दैनौँ तबसम्म हामी हाम्रो राष्ट्रियता के हो भन्ने कुरो जान्न सक्दैनौँ।
भने भोलि उनीहरूले पनि सिकाउने, आउने पिँढीलाई सिकाउने।
हरूलाई तालिम गर्नुहुने प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ र म प्रमाणपत्र वितरण प्रमाणपत्र यस पछाडि प्रमोद श्रेष्ठलाई पनि यो प्रमाणपत्र लिएर अनुरोध गर्न चाहन्छु। यस पछाडि हाम्रो नेवाः समाजका महासचिव तथा यस धान नेवाः धान समितिका सदस्य पूर्व सचिव दिपेन्द्र श्रेष्ठज्यूलाई पनि यो प्रमाणपत्र पनि नेवाः धान समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस प्रमाणपत्र वितरणपछि म शुभकामना मन्तव्य राखिदिनु हुन।
है यो कार्यक्रम सञ्चालन गर्ने कि यहाँको खाजा खाने ब्रेक भएको हो, यो कन्फ्युज छु म। यो कतिपय आयोजकज्यूहरूले चाहिँ अलिकति ध्यान दिनुपर्दो छ है। चिसो मौसम छ, त्यो कारणले हामीलाई अलिकति यो एकाग्र भएर बस्न गाह्रो पनि भइरहेको अवस्था हुनसक्छ। यहाँ जान्नको लागि, केही कुरा बुझ्नको लागि अनि केही कुरालाई साथ दिनको लागि आइरहँदाखेरि अनि के कार्यक्रममा के भइरहेको छ, के काम भइरहेको छ, के काम गर्दैछौँ भन्ने हिसाबले नै हामीले बोध गर्नुपर्ने हुन्छ। नेवाःतय् दबू धान कुमानल समितिले आयोजना गरेको 15 दिने कार्यक्रम हामी आज समापनको क्षणमा छौँ। यस धेरै हामीले रन्जना लिपिको बारेमा हामीले कुराहरू पनि भयो यता अगाडि हाम्रो वक्ताहरूले पनि। लगभग हामी अलिकति कार्यक्रमको निर्धारणभन्दा थोरै मात्र होइन, अलिकति धेरै पनि हामी पछाडि धकेल्दैछौँ हामी। त्यो कारणले पनि अलिकति हामीमा यो धेरै चाहिँ कम भएर गएको जस्तो लाग्छ। त्यो कारणले मैले छोट्याउने प्रयास गर्दछु।
10जना मध्येमा 3जनाले चाहिँ उत्कृष्ट, यो 15 दिनमा उत्कृष्ट सिक्ने म नामावली वाचन गर्न गइरहेको छु र उहाँहरू यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दै म यो चाहिँ मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म नेवाः धान समितिका अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। र यसमा पहिलो नम्बरमा हुनुहुन्छ इसु लाखे। इसु लाखेलाई यो मायाको चिन्ह दिनु अनुरोध गर्छु। उत्कृष्ट ल्याएर उहाँले लाई हामीले मायाको चिन्ह प्रदान गरेका छौँ। अनिस तुलाधारलाई पनि यो मायाको चिन्ह लिइदिन अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ मनिष श्रेष्ठलाई मनिष ताम्राकार, सरी मनिष ताम्राकारज्यूलाई पनि यो मायाको चिन्ह लिइदिन अनुरोध गर्न चाहन्छु। सबै विद्यार्थीहरूले मायाको चिन्ह लिएर प्रशिक्षकलाई हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु।
यता यता प्रशिक्षार्थीहरू सबै यता आउनुहुन्छ। यतापट्टि आउनु, यतापट्टि
र फोटो सेसन अहिले हामी अन्त्यमा नै गर्नेछौँ र अलिकति समयले कोहीले ढिलो पनि गरेको होला, धेरै ढिला नगरौँ। र ढिला नगरिकन ल धन्यवाद सबैले ताली र स्वागत सम्मान गरेर अनुरोध गर्न चाहन्छु। र फेरि पनि यस्तै कार्यक्रमहरू आइरहोस् र यसरी नै सदैव शिक्षक र विद्यार्थीको सम्पर्क सदैव गाढा प्रगाढ रहोस् भन्ने भनाइका साथ सम्पूर्णलाई धन्यवाद। धन्यवाद भाइ बहिनीहरूलाई।
पत्रकार साथीहरू बस्नुभएका, जान लाग्नुभएका, खान लाग्नुभएका, हेर्दै हुनुहुन्छ सबैलाई जय जय। म धेरै कुरा राख्दिनँ। कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यस्तै हो।